नमस्ते। सम्पूर्ण सिक्किमेली जनसमुदायलाई सिटिजन एक्सन पार्टीको तर्फबाट हामी दिवालीको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। आज टीका हो। टीका हामी सबैजनाले जसले पनि मनाउँदैछ, हामीले मनायौँ। तर विशेष गरी सिटिजन एक्सन पार्टीका टोली आज सम्भवतः हरेक पुलिस स्टेसन जाने निर्णय गरेका थियौँ अनि हामी गयौँ पनि। धेरैवटा पुलिस स्टेसन्समा सिटिजन एक्सन पार्टीका टोली गएर जुन प्रकारले एसडीएफ पार्टीका युवा नेत्री योजना खालिङ राई साथै सिटिजन एक्सन पार्टीका युवा नेत्री रिमा चापागाईमाथि जुन प्रकारको अभद्र टिप्पणी भएको छ, त्यसको खिलाफ पुलिसले सख्त अनि कडाभन्दा कडा कारबाही गर्नुपर्छ, छानबिन गर्नुपर्छ, पक्राउ गर्नुपर्छ भन्ने आह्वान लिएर हामी गएका थियौँ। अनि सिटिजन एक्सन पार्टी यो ठहर गर्दछ कि योजना खालिङ राई कुन चाहिँ पार्टीको हो, रिमा चापागाई कुन चाहिँ पार्टीको, त्यो दोस्रो कुरा हो, त्यो सेकेन्डरी कुरा हो। तर पहिलो कुरा उहाँ एउटा सिक्किमेली नारी हो, उहाँ पनि एउटा भारतको नागरिक हो। अनि हरेक भारतको नागरिकलाई, हरेक सिक्किमेली नारीहरूलाई बोल्ने छुट जुन चाहिँ संविधानले दिएको छ त्यो अपहोल्ड हुनुपर्छ भनेर हामी चाहन्छौँ। अनि जुन प्रकारको गतिविधिहरू बितेका केही दिनहरूमा भइरहेको छ त्यसले गर्दा हामी धेरै नै दुखी छौँ। नारीहरूमाथि जुन प्रकारको सम्मानजनक कार्यहरू सरकारले पहल गरेको छ, त्यो सरकारको पहलहरूमा यस्ता कुराहरूले गर्दाखेरि, यस किसिमको नारीहरूप्रतिको अभद्र टिप्पणीहरूले गर्दाखेरि सायदै त्यो सबै कुराहरू धमिलिएर जान्छ होला भनेर हामीलाई लाग्दछ। अनि हामी धेरै दुःखको साथमा आज यो काम हामीले गरेका हौँ। जुन प्रकारले जस्तो किसिमको टिप्पणीहरू भएको छ त्यसमा हामी चाहन्छौँ समाजका हरेक तबकाका व्यक्तिहरू, समाजका सिक्किमका हरेक पोलिटिकल पार्टिजहरू, हरेक नन गभर्मेन्टल अर्गनाइजेसन्सहरू अनि हरेक ती व्यक्तिहरू जसले सिक्किमको बारेमा सोच्दछ, सिक्किमलाई माया गर्दछ, तपाईँ हरेककोबाट यस विषयमा भर्त्सना आउनुपर्ने हो भनेर हामी ठहर गर्दछौँ। अनि आज सिक्किम पुलिसलाई पनि हामी विनम्रतापूर्वक यही सन्देश दिन चाहन्छौँ कि जुन प्रकारको अभद्र टिप्पणी भएको छ त्यो हामी सिटिजन एक्सन पार्टीले सहन गर्न सकेनौँ, त्यही भएर हामी तपाईँहरूको दैलोमा आएका छौँ। तपाईँहरूबाट न्याय हुन्छ भनेर हामी आशा राख्दछौँ। तपाईँहरूको दक्षता, अब यो कार्य जुन भएको छ, जस्तो प्रकारको टिप्पणीहरू भएको छ त्यो टिप्पणीहरू चाहिँ नहुनुपर्ने, अब आउँदो दिनहरूमा त्यस्तो घटनाहरू नहुनुपर्ने, त्यस्तो अप्रिय घटना गराउनका लागि कसैले पनि जमर्को नकस्नुपर्ने भन्ने हामी सिटिजन एक्सन पार्टी तपाईँहरूलाई बिन्ती बिसाउन चाहन्छौँ। अनि जुन प्रकारको अभद्र टिप्पणीहरू भएको छ त्यो एकदमै गलत भएको छ। कसैले पनि पार्टी नछुट्याइकन, कसैले पनि जात वर्ग धर्म नछुट्याइकन यस्ता कुराहरूको खण्डन गर्नुपर्छ, यस्तो कुराहरूको भर्त्सना गर्नुपर्छ। अनि यदि तपाईँ हामी मध्ये कसै एकजनाले यसो गरेको हो रहेछ भने उहाँहरूलाई कडाभन्दा कडा कानुनी कारवाही गराइनको लागि पुलिससम्म तपाईँहरूले उहाँहरूलाई पुर्याउनुपर्छ भन्ने हामी सिटिजन एक्सन पार्टीबाट यो विनम्र निवेदन गर्न चाहन्छौँ। नारी हरेक व्यक्तिको परिवारको, हरेक समाजको, हरेक राज्यको, हरेक राष्ट्रको, यो विश्वको नै एउटा बहुमूल्य एउटा तबका हो। जति पुरुषको योगदान छ त्यति नै नारीहरूको पनि योगदान छ। अनि यदि त्यसो हो भने, यदि यो कुरालाई हामी मान्छौँ भने जुन प्रकारको अभद्र टिप्पणी योजना खालिङ राईमाथि भएको छ, जुन प्रकारको अभद्र टिप्पणी रिमा चापागाईमाथि भएको छ, उहाँहरू हरेकमाथि न्याय हुनुपर्छ। जसले पनि यस्ता घिनौना हरकत गरेको छ उहाँहरूमाथि कारवाही हुनुपर्छ भनेर हामी यो सन्देश आम सिक्किमे जनतालाई पनि दिन चाहन्छौँ, साथै सिक्किम पुलिसलाई विशेष अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।